घरमा भुलेर पनि नराख्नुस् गणेश भगवानको यस्तो मूर्ति, नत्र आउन सक्छ आर्थिक सङ्कट। हिन्दू धर्ममा भगवान गणेशको पूजा सबै देवताहरूको भन्दा पहिले गरिन्छ। यसैले कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य र कामको सुरुवात गर्नुभन्दा अघि गणेश भगवानको पूजा आराधना अनिवार्य जस्तै गर्ने गरिन्छ। गणेश भगवानको पूजा गरेर सुरु गरेको कुनै पनि कार्यमा रोकावट आउँदैन। काम सही समयमा सही तरिकाले सम्पन्न हुने विश्वास हामी हिन्दू धर्मावलम्बीहरूमा छ। भगवान गणेशको पूजा नित्य गर्नाले जीवनमा आइपर्ने सबै प्रकारका विघ्न बाधाहरू समाप्त भएर जान्छन्। साथसाथै गणेश भगवानसँगै रिद्धि सिद्धि र शुभ लाभको पनि वास सँगै हुनाले हामीलाई सुख वैभव र शुभता पनि प्राप्त हुन्छ। यो धार्मिक विश्वास परापूर्वकालदेखि रहिआएको छ। वास्तुशास्त्र अनुसार कुरा गर्दा घरमा गणेश भगवानको प्रतिमा राख्नाले बहुतै शुभ हुने कुरा बताइएको छ। घरमा सकारात्मकता बनिराख्ने र सबै प्रकारका नकारात्मकताहरू दूर भएर जाने भएकाले घरमा गणेशको प्रतिमा राख्नु हाम्रो लागि अति नै महत्त्वपूर्ण मानिन्छ। वास्तुशास्त्र अनुसार पनि गणेश भगवानको प्रतिमा रहनु भनेको घरमा अशुद्धता, अशोभनीयता, नकारात्मकता दूर हुनु हो। तर घरमा सकारात्मक ऊर्जाको लागि अथवा सकारात्मक ऊर्जाको निवास रहिरहोस् भन्नका लागि घरमा गणेश भगवानको प्रतिमा राख्ने सम्बन्धमा केही कुराको ध्यान राखिएन भने, ध्यान दिएन भने घरमा त्यसको ठिक उल्टो अशुभता, आर्थिक परेशानी र नकारात्मकता हावी हुन जाने कुरा पनि वास्तुशास्त्रले बताएको छ। त्यसकारण आज म तपाईलाई घरमा गणेश भगवानको मूर्ति प्रतिमा राख्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ त्यस विषयमा सम्पूर्ण यथाशक्य धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्नेछु मेरो प्यारे हजुर। आउनुहोस्, विषयको उठान गर्छु, अनुमति दिनुहोस् मलाई। वास्तुशास्त्र अनुसार ध्यान दिनुपर्ने, जान्नुपर्ने कुराहरू गणेश भगवानको प्रतिमा राख्दाखेरि। पहिलो नम्बर, गणेश भगवानको मूर्ति प्रतिमा कहिल्यै पनि दायाँतर्फ सुँड भएको गणेशको नराख्ने हो है। ध्यान दिनुहोस्, गणेश भगवानको प्रतिमा कहिल्यै पनि दायाँतर्फ सुँड भएको गणेशको मूर्ति प्रतिमा घरमा ल्याउनु हुँदैन। जहिले पनि बायाँतर्फ फर्किएको गणेश भगवानको फोटो, मूर्ति, प्रतिमा मात्रै घरमा ल्याउनु होला। किन त? गणेश भगवान त आखिर उतै उनै हुन्, दाहिनेतिर फर्किउन् कि बायाँतिर फर्किउन्? सुँड दायाँ फर्कियोस् कि बायाँतिर फर्कियोस् भन्ने लाग्यो होला होइन तपाईँलाई। किन त भन्दा, किन दायाँतर्फ सुँड फर्किएको गणेशको मूर्ति घरमा नल्याउने त भन्दा यसको कारण छ, दायाँतर्फ सुँड फर्किएको गणेशको पूजाको विशेष र अलग्गै नियम छ। हामीले दैनिक रूपमा जुन पूजा आराधना गर्छौँ त्यो नियमभन्दा अलग्गै नियम हुन्छ। त्यसकारण हामीले बायाँतर्फ सुँड फर्किएको प्रतिमा नै घर ल्याउने हो। तपाईँ ढुक्क हुनुहोस्, यो कुरामा कुनै पनि सन्देह नमान्नुहोस्। जहिले पनि देब्रेतर्फ सुँड फर्किएको गणेशको प्रतिमा लगाउने हो घरमा। जान्नुपर्ने महत्त्वपूर्ण कुरा, कहिल्यै पनि भगवान गणेशको दुई वा दुई भन्दा बढी प्रतिमा घरमा नल्याउनु होला। अर्को महत्त्वपूर्ण कुरा बताउँदैछु मैले तपाईँलाई, एउटै प्रतिमा ल्याउनुहोस्, राख्नुहोस्। यदि दुई वा दुई भन्दा बढी गणेशको मूर्ति प्रतिमा तपाईँको घरमा छ भने के गर्ने त? भइहाल्यो, ल्याइहाल्यो, थाहा नपाएर जता गयो ल्याइहाल्यो, के गर्ने त अब है? अब यस्तो परिस्थितिमा दुई वा दुई भन्दा बढी गणेशको प्रतिमा तपाईँको घरमा छ भने उक्त प्रतिमालाई भुलेर पनि एकै ठाउँमा नराख्नुहोस्, यो जानिराख्नुहोस्। फेरि पूर्व गयो पहेँलो गणेश ल्यायो, पश्चिम गयो कालो गणेश ल्यायो, उत्तर गयो अर्को गणेश ल्यायो, दक्षिण गयो अर्को गणेश ल्यायो। मान्छेहरूले यस्तो बानी गर्छन्, कृपया यस्तो नगर्नुहोस्। अर्को कुरा बताउँछु म तपाईँलाई। अर्को कुरा, मूल ढोकामा गणेश भगवानको प्रतिमा लगाउँदा कहिल्यै पनि बाहिरपट्टिबाट, आँगनबाट बाहिरबाट देखिने गरी गणेशको प्रतिमा नलगाउनु होला। मैले यस विषयमा त अगाडि पनि भनिसकेको छु तपाईँलाई। घरमा सकारात्मकता ल्याउने बहानामा घरमा दरिद्रताको निवास रहन्छ मेरो प्यारे हजुर। किन त भन्दा गणेश भगवानको पीठमा दरिद्रताको वास रहने गर्छ। मूल ढोकामा गणेशको प्रतिमा लगाउँदा भित्रपट्टि को रहने भयो? मूल ढोका बाहिरपट्टि त गणेश भगवान रहनुभयो, भित्रपट्टि गणेश भगवानको पीठमा को छ? दरिद्रता। अब तपाईँले पीठलाई कता फर्काउनु भयो? भित्रतिर फर्काइदिनु भयो। अब के भयो त्यहाँ? दरिद्रताको निवास, दरिद्रताको संरक्षणमा तपाईँ रहनुहुने भयो। त्यसै कारण मूल ढोकामा गणेश भगवानको प्रतिमा लगाउँदा भित्रपट्टिबाट मात्र लगाउनु होला, ताकि पीठ बाहिरतर्फ फर्कियोस्।
दरिद्रता बाहिर फर्कियोस्, भित्र होइन। भित्रबाट लगाउँदा गणेशको पीठ बाहिर फर्कियोस्, यो कुरामा तपाईले जानिराख्नुपर्ने, ख्याल राख्नुपर्ने कुरा हो। यो यसो गर्दा तपाईलाई शुभता आउँछ तपाईको घरमा। घरको पूजा स्थानमा अर्को कुरा बताउनुभन्दा अगाडि थोरै कुरा भनिहाल्छु, मैले अघि सम्झेँ। जस्तो गणेश भगवानको मूर्ति प्रतिमा तपाईले मूल ढोकाको माथि भित्रपट्टिबाट लगाउनु भयो भने के हुने भयो भने तपाई चाहिँ बाहिर निस्कँदाखेरि हरेक दिन तपाईले गणेश, हरेक पटक तपाईले गणेश भगवानको दर्शन पाउनुहुने भयो, हैन? हरेक पटक कुनै कामका लागि निस्कँदा गणेश भगवानको दर्शन हुँदाखेरि के हुने भयो, तपाईलाई लाभ पनि हुने भयो है। अर्को कुरा, गणेश भगवानको जस्तो घरको पूजा स्थानमा गणेशको प्रतिमा राख्दा धेरै ठुलो प्रतिमा पनि तपाईले नराख्नु होला। धेरै ठुलो गचक्क परेको गणेशको मूर्ति ल्याएर राख्ने होइन घरमा। हमेसा ठिक्कको सानो प्रतिमा नै उचित हुन्छ भनेको छ शास्त्रमा। अर्को कुरा, भुलेर पनि बिर्सेर पनि लिभिङ रुममा, बैठक कोठामा गणेश भगवानको प्रतिमा लगाउनु हुँदैन है। यो बैठक कोठामा पनि तपाईले गणेश भगवानको प्रतिमा लगाउनु हुँदैन। त्यस्तै गरेर भर्याङको अथवा सिँढीको तल्लो भागमा पनि गणेशको प्रतिमा नलगाउनु होला। जताततै प्रत्येक कोठामा गणेश लगाउने बानी हुन्छ कैयन मान्छेहरू, यस्तो नगर्नु होला मेरो प्यारे हजुर, यो गल्ती पनि तपाईबाट नहोस्। गणेश भगवानको प्रतिमा मूल ढोकाको भित्री भागबाट देखिने गरी, जस्तो कतै साइडमा निस्कँदा, मतलब घरबाट निस्कँदा गणेश भगवानको दर्शन होस्, त्यसरी लाउनुहोस्। पूजा स्थानमा पनि तपाईले धेरै नखेड्नुहोस् गणेश भगवानलाई, हैन? धेरै भए के गर्ने त सवाल उठ्यो भने कुनै शुद्ध पवित्र मन्दिरमा लगेर स्थापित गरिदिने हो। धेरै गणेशहरू तपाईले घरमा खेडिसक्नु भएको छ, गणेशको प्रतिमाहरू धेरै छन् भने बरु कुनै मन्दिरमा लगेर तपाईले स्थापित गरिदिनुहोस्, धेरै खेड्ने होइन। अर्को महत्त्वपूर्ण कुरा, कालो रङको गणेशको प्रतिमा घरमा नल्याउनु होला, हैन? गणेश भगवानका त विभिन्न रङ बिरङका प्रतिमाहरू हुन्छन्, कालो नल्याउनुहोस्, कालो नल्याएकै राम्रो है। अर्को महत्त्वपूर्ण कुरा पनि छ, बिर्सन नहुने कुरा, घरमा गणेश भगवानको प्रतिमा ल्याइसकेपछि नियमित पूजा र धूप दीप गर्ने बानी गर्नुहोस्। फेरि ए म त धार्मिक मान्छे भन्यो, बाहिर जाँदा फुर्ती लायो, छिमेकीलाई साथीभाइलाई फुर्ती ल्याउन गणेश भगवानको प्रतिमा बोकेर आयो, घर आएपछि उही 8 बजे जुरुक्क उठ्यो, क्वाप्प खायो, दुगुर्ने बानी, हैन? अहिलेको मान्छेहरूको यस्तै बानी हुन्छ है। ल्याएर ठड्याउने मात्र होइन नि, पूजा गर्नु पर्यो। धूप दीप भयो भने मात्रै यसको सकारात्मकता घरमा रहने हो। धूप दीप भएन भने गणेशको पीठमा हुने दरिद्रता जाग्छिन्, उनी फैलिन्छन्। त्यसमाथि मैले अघि पनि भने, पूर्व गयो एउटा गणेश, पश्चिम गयो एउटा गणेश, उत्तर गयो एउटा गणेश, दक्षिण गयो एउटा गणेश मात्रै खेडेर ल्यायो, पूजा गर्ने होइन, धूप दीप बाल्ने होइन, अब के हो, दरिद्रतालाई जगाउने काम भयो। विचार गर्नुहोला, यो गल्ती नगर्नुहोला, किनकि दरिद्रतालाई पूजापाठ मन पर्दैन, धूपदीप मन पर्दैन। तपाईले गणेश भगवान ल्याएर पूजा आराधना पनि गर्नु भएन, धूपदीप पनि बाल्नु भएन भयो भने के भयो? सुतेकी दरिद्रतालाई जगाउनु भयो, राम्रो हुँदैन। कैयन मान्छेहरूले कमेन्ट बक्समा लेख्नुहुन्छ नि, मैले पूजा पनि गर्छु, आराधना पनि गर्छु, ए भगवानका मूर्ति प्रतिमाहरू पनि ल्याएर राखेको छु, पूजा गर्छु, हैन, तर पनि लाभ हुँदैन। पूजा सही तरिकाले भएन कि, अनुशासन, पूजाको अनुशासनलाई पालना गरिएन कि, भगवानप्रति निष्ठता व्यक्त गरिएन कि, थुप्रै कारणहरू हुन सक्छन्। तपाईले दोष भगवानको पोल्टामा राख्न पाउनुहुन्न। गल्ती हामीबाट भएको हुन्छ, गल्तीलाई सच्याउने हो। ल त यो विषयवस्तु यहीँ सकिन्छ। तपाईलाई मुरी मुरी धन्यवाद, महत्त्वपूर्ण समय दिएर यो भिडियो हेरिदिनु भएकोमा। तपाईलाई भिडियो उपयुक्त लाग्यो, महत्त्वपूर्ण लाग्यो भने मन परेको एउटा मान्छेलाई भए पनि सेयर गरिदिनुहोस्, ताकि उहाँलाई पनि यो कुराको जानकारी होस्। श्री गणेशाय नमः।